पत्रकारिता भनेर ठ्याक्कै पत्रकारिता नै शब्दसँग चाहिँ म प्लस टूमा पढ्न थालेपछि मात्रै हो। तर पत्रकारिता सञ्चार क्षेत्रमा चाहिँ अब रेडियो सुन्दै हुर्किँदै गर्दाखेरिदेखि नै भन्नुपर्छ। किन भन्दा रेडियोमा बोल्न पाए हुन्थ्यो, रेडियोको मान्छेहरूले के चाहिँ यसरी बोलिरहेछन् भन्ने चाहिँ त्यो एउटा कौतूहल जस्तो चाहिँ पहिलादेखि सानैदेखि नै थियो। अनि त्यही हुँदाखेरि चाहिँ पत्रकारिता चाहिँ यसरी हुने रहेछ भनेर चाहिँ आफूले पढ्दै पढ्दै गएपछि भनौँ अझ प्लस टूबाट चाहिँ नजिकै भनौँ मलाई चाहिँ इन्ट्रेस्ट पनि थियो एउटा। अनि अर्को भनेको चाहिँ म गएको कलेजमा चाहिँ दुईवटा सब्जेक्टहरू चाहिँ पढ्न पाउने थियो, एउटा जर्नलिजम थियो, अर्को चाहिँ सोसियोलोजी थियो। त्यो दुइटै मलाई मन पर्थ्यो, किन भन्दा सोसियोलोजी पनि एउटा सामाजिक कार्यहरूसँग सम्बन्धित भयो। त्यो चाहिँ मेरो घरमा घर परिवारमा जाने मान्छेहरू अनि बाहिरबाट आउनेहरू पनि एनजिओ आइएनजिओको मान्छेहरू जाने हुँदाखेरि चाहिँ त्यो पनि एउटा इन्ट्रेस्टको विषय थियो। अर्को भनेको आफूलाई चाहिँ रेडियो चाहिँ सञ्चार क्षेत्र एउटा मन पर्थ्यो क्या। सञ्चार भनेको चाहिँ अब एउटा देखिन्छ नि, एउटा पर्सनालिटी टिभीमा हेर्दा छुट्टै देखियो, न्युज पेपर हेर्दाखेरि छुट्टै देखियो, यो त नलेजको एकदम अथाह सागर छ जस्तो लाग्ने क्या। अनि त्यो हुँदा नै पढ्न चाहिँ मन लाग्यो र मैले दुइटै सब्जेक्ट नै लिएको थिएँ। टियु टप्दा चाहिँ के भन्ने रमाइलो, म फेरि त्यो एउटा चाहिँ गोल्ड मेडल पाउने एउटा टप भयो। पहिला चाहिँ अब म स्कुलदेखि नै टपर नै भएको हुँदाखेरि चाहिँ नौलो होइन कि, तर गोल्ड मेडल भनेको चाहिँ अलिकति ठुलै लाग्यो र के भन्छ आफूलाई अलिकति जिम्मेवारी थपेको जस्तो पनि लागेको थियो। मास्टर डिग्रीमा चाहिँ हाम्रो के भन्छ सेकेन्ड सेमिस्टर थर्ड सेमिस्टरमा चाहिँ मिडिया रिसर्च भनेर छ। अनि त्यो मिडिया रिसर्चमा चाहिँ म कसरी कनेक्ट थिएँ भने म आफैले काम गर्ने संस्था पनि मिडियासँग रिसर्च गर्ने संस्था भएको हुँदाखेरि चाहिँ त्यहाँ काम गर्ने जुन अनि पत्रकारहरूसँग भेटघाट हुने अनि मिडियाले कभर गरेका मिडिया सम्बन्धीका इस्युहरू जुन क्लासरुममा पनि डिस्कस हुन्थ्यो त्यसलाई चाहिँ मैले मेरो अफिसमा पनि मैले हेर्ने गर्थेँ क्या। त्यो हुँदा चाहिँ एउटा दुईतिरै कोलाबोरेटिभ हुन्थ्यो भनौँ न। हामीले चाहिँ पत्रकारको सुरक्षाको इस्यु हेर्थ्यौँ, अनि त्यस्तै फेक न्युजहरूका इस्यु भनौँ, मिडिया पोलिसीहरू आइरहेको बेला पनि थियो मास्टर पढ्दै गर्दाखेरि, जस्तो मिडिया काउन्सिल बिल आइरहेको थियो त्यतिखेर, हिजो मात्र पास भयो यो मिडिया काउन्सिल बिल। अनि त्यस्तै ब्रोडकास्टिङ सम्बन्धी पनि थियो। अनि यी कुराहरूलाई चाहिँ हामी क्लासरुममा पनि पढ्थ्यौँ, त्यसलाई चाहिँ एउटा रिसर्चको पाटो पनि लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यसै गरेर फोर्थ सेमिस्टरमा चाहिँ मिडिया इस्यु भनेर एउटा छुट्टै सब्जेक्ट पनि छ। अनि मिडियाले चाहिँ कभर गर्ने इस्यु र मिडिया आफैभित्र भएका इस्युहरू चाहिँ दुईवटा फरक हुन् भनेर लाग्थ्यो क्या। म आफूले काम गर्ने चाहिँ मिडियाभित्रकै इस्युहरूलाई चाहिँ फोकस गरेर चाहिँ काम गर्ने संस्था भयो। अब त्यहाँनिर चाहिँ एज अ जेनरलमा चाहिँ मिडिया इस्यु के के हुन् भनेर पनि पढाइन्थ्यो, एज अ जर्नलिस्ट पढ्ने हिसाबले पनि। त्यो हुँदा चाहिँ एउटा रमाइलो रिसर्चको पाटो चाहिँ रमाइलो लाग्थ्यो मलाई। म डेटाको ट्रेनर पनि भएको हुँदा चाहिँ सानो प्रतिशत हुन्छ, तर हामी चाहिँ त्यसलाई आँखा चिम्लिन्छौँ क्या। अनि कुनै एज अ रिसर्च गर्ने इन्स्टिट्युसन छ वा रिसर्च गर्ने अर्गनाइजेसन छ भने, एज अ रिसर्चर छन् भने त त्यो न्युजलाई चाहिँ लिएर रिसर्च गरिरहेछन् भने त त्यो इन्फर्मेसन परसम्म फैल्यो नि त, जान्छ नि त, उसको रिसर्चको फाइन्डिङमै पुग्न सक्छ त्यो सानो प्रतिशतको सङ्ख्या छ पनि। त्यो हुँदा चाहिँ हामी ख्याल गर्दैनौँ क्या, यसलाई चाहिँ हेलचेक्रा गरेर यो नगरे पनि हुन्छ नि त भन्नेतिर जान्छौँ। त्यो कुराहरू चाहिँ हामी चाहिँ डिबङ्क गर्नुपर्छ क्या। कुनै इन्फर्मेसन चाहिँ हाम्रो ग्रुपहरू मार्फत आउँछ, भाइबर ग्रुप छ, वाट्सएप ग्रुप छ, त्यस्तै हाम्रो पर्सनल अकाउन्टहरूमा पनि आएको हुन्छ र अनि नेपाल फ्याक्ट चेकको फेसबुक पेजमा पनि यो चाहिँ इन्फर्मेसनलाई चाहिँ फ्याक्ट चेकिङ गरिदिनुहोस् न भनेर आएको हुन्छ। अनि त्यो इन्फर्मेसन चाहिँ गर्न हुने लागेको छ कि छैन, यो साँच्चै यसले हार्मफुल छ कि छैन भनेर चाहिँ हेर्छौँ। र त्यो हेरिसकेपछि चाहिँ हामी एडिटोरियल डिसिजन गरेपछि एउटा चाहिँ यसलाई चाहिँ फ्याक्ट चेकिङ गर्नुपर्छ है भनेर गर्छौँ। कतिपय कुराहरू चाहिँ अब त्यहीँबाट त्यो प्रुभन गर्न नसकेर जाने पनि हुन्छ, कतिपय कुरा चाहिँ गर्नै पर्ने हुन्छ, त्यसलाई इभिडेन्स पत्ता लगाउन सक्ने हुन्छ। अनि त्यो आधारमा चाहिँ त्यसलाई इभिडेन्सहरू थप्दै गएर टेलिफोन गरेर हुन्छ कि सर्च गरेर हुन्छ कि कहिलेकाहीँ फोटोहरूलाई क्रप गरेर हालेको हुन्छ, जोडिदिएको हुन्छ, के के गरेको हुन्छ होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रुभ गर्नको लागि चाहिँ इभिडेन्सहरू यो के कस्तो हो भनेर चाहिँ हेर्छौँ क्या। अनि त्यसपछि मात्र चाहिँ एज अ फ्याक्ट चेक भएर चाहिँ अनि कतिपय कुराहरू सबै पब्लिस हुन्छ भन्ने हुँदैन, कतिपय चाहिँ अनि त्यसपछि मात्र पब्लिस गर्छौँ। यो गरुन्जेलको टाइम भनेको लामो पिरियड हुन्छ। हामीले चाहिँ आज गऱ्यो, आज इस्यु आयो, आजै चाहिँ फ्याक्ट चेक गरिहाल्ने भन्ने हुँदैन। यसलाई चाहिँ हामी टाइम लिन्छौँ, यसले चाहिँ के के इम्प्याक्ट पारिरहेको छ, कस्तो कस्तो छ, यो इन्फ्लुएन्सरले भनेको कुराहरू चाहिँ कहाँ कहाँ पुग्छ कि पुग्दैन भन्ने कुराहरूलाई हेरिसकेपछि मात्र फ्याक्ट चेक गर्ने एउटा प्रोसेस छ।
अनि जस्तो फ्याक्ट चेकिङ गरिरहँदाखेरि चाहिँ हामीलाई कतिपयले चाहिँ भ्रष्टाचारको पनि गरिदिनुहोस् न भनेर आउँछ क्या। भ्रष्टाचार त हाम्रो बाटो होइन होइन, त्यो चाहिँ अलिकति फ्याक्ट चेकिङलाई बुझाउन पनि सकेको छैन कि जस्तो लाग्छ। नेपाली मिडिया ठ्याक्कै सानो सानो कुराहरू चाहिँ हामी भेरिफाई नगरेको देखिन्छ क्या। धेरै ठुलो ठुलो इस्युहरू ब्लन्डरै हुने कामहरू चाहिँ गरेको भन्दा पनि सानो जस्तो प्रतिशतको कुरा, डकुमेन्ट भेरिफाई गर्ने कुराहरू, अनि सानो एक्सपर्टलाई नसोधिकन लेखिदिने कुराहरू, यिनै कुराले चाहिँ गल्ती अनि हतारमा लेखिरहेको हुन्छौँ क्या, ल गइ त हाल्यो नि भनेर त्यसलाई चाहिँ ठ्याक्कै करेक्सन नगर्ने, यो करेक्सन गर्नुपर्छ भन्ने पनि अलिकति कम छ हाम्रो मिडियामा चाहिँ फ्याक्ट चेकिङ गरेर।
अर्काले गल्ती औँलाइदियो होइन नगर्ने।
हो हो गल्ती औँलाए पनि के भन्छ सिउरी खेल्ने टाइपको छ क्या, होइन भनेर प्रुभ गर्न। हाम्रो काम चाहिँ फेरि उहाँहरूलाई निचो देखाउने होइन नि त, यस्तो यस्तो कुराहरू चाहिँ भइरहेछ, यस्तो हुनुपर्ने, यो चाहिँ मिसलिडिङ भयो भनेर हामी त एज अ प्रुफ मात्रै देखाउने हो नि त, उहाँहरूलाई चाहिँ नराम्रो बनाउने होइन कि उहाँको एज अ के भन्छ सहयोगीको भूमिका मात्र खेलेको हो नि त। त्यो चाहिँ नभएको देखिन्छ नेपाली मिडियामा। अहिलेको यो ठ्याक्क सामाजिक सञ्जाल विधेयक सम्बन्धी चाहिँ हेर्दाखेरि चाहिँ सबैतिर चर्चा भएको छ, अनि मिडियामा पनि एक्सपर्ट पनि बोलेको देखिन्छ, जर्नलिस्टहरू एज आफ्नो सोसल प्लेटफर्मबाट पनि सकभर आफ्नो भोइस चाहिँ रेज गरिरहेको छन् क्या, यो चाहिँ ठिक होइन है भनेर। मैले मिसइन्फर्मेसन सम्बन्धी चाहिँ पहिल्यैदेखि गर्दै आएको छु। त्यसमा पनि फ्याक्ट चेक भइसकेका कन्टेन्टहरूलाई चाहिँ एज अ रिसर्च गरेको छु। त्यसमा चाहिँ तिनवटा अर्गनाइजेसन, साउथ एसिया चेक अनि नेपाल चेक र नेपाल फ्याक्ट चेकले गरेको जति पनि फ्याक्ट चेकिङ कन्टेन्टहरू भएको छ त्यसलाई चाहिँ एज अ रिसर्चको रूपमा चाहिँ जतिवटा फ्याक्ट चेक हुन्छ त्यतिवटा अपडेट गर्दै गर्दै जाने।
त्यसलाई कस्तो कस्तो गरेको थियो?
अनि त्यसबाट चाहिँ के देखिन्छ भने ओभरअल रूपमा चाहिँ 400+ नै फ्याक्ट चेकिङ भइसकेको छ नेपाल एज अ यो नेपालको ओभरअल भयो भने। यसमा के देखिन्छ भने हाम्रो चाहिँ इन्फर्मेसन चाहिँ भनेको एउटा फेक न्युजको बढी फैलिएको देखिन्छ, अर्को भनेको मिसलिडिङ कन्टेन्टहरू छ क्या फ्याक्ट चेक भइसकेको कन्टेन्टहरू हेर्दाखेरि चाहिँ। र यसमा चाहिँ अर्को भनेको चाहिँ फेरि यो इन्फर्मेसनहरू चाहिँ फैलाउने को छन् भन्दाखेरि चाहिँ क्रिएटरहरू क्या, जस्तो
मिसलिडिङ भनेको कस्तो, त्यो भनेको कस्तो, अलिकति अलिकति
फेक भनेको चाहिँ ठ्याक्कै नभएकै कुरा भनेर भनौँ बुझ्नको लागि भने, मिसलिडिङ चाहिँ समय सन्दर्भलाई चाहिँ अलिकति फरक हुने, पहिलाको छ भने अहिलेको सन्दर्भलाई घुसाएर गर्ने यस्तो किसिमलाई चाहिँ मिसलिडिङ भनौँ होइन। इभेन्टहरू चाहिँ घटेको हुन्छ तर त्यसलाई चाहिँ अलिकति भ्रम फैलाउने, भ्रमित गर्न खोज्ने भनौँ न। हाम्रो कभर गर्ने भनेको चाहिँ कुनै इभेन्ट गएको छ भने सञ्चार मन्त्रीले मिडियाको विकास गर्नुपर्छ भने त्यो ठुलो टाइटल बन्छ क्या, तर त्यसको त्यो मुनि चाहिँ जर्नलिस्टको चाहिँ तलब नपाएका कुरा होलान्, उसले भोगेका पीडाहरू होलान्, कतिपय जर्नलिस्टहरू चाहिँ आफ्नो चाहिँ हेल्थ राम्रो नभएर चाहिँ हस्पिटलाइज भएको होलान्, ती कुराहरूलाई चाहिँ कम, एकदम कम छ। अनि अर्को भनेको एफएनजेका कुराहरू चाहिँ एकदम धेरै हाइलाइट गर्छौँ, तर उसले के के गरिरहेछ भनेर अलि उ गर्दैन।
पत्रकार महासङ्घको चुनाव हुने बेलामा चाहिँ बढी
हो चुनावको पनि। अनि ऐपछि चाहिँ इभेन्टहरू भयो भने महासङ्घले यसो गरेको छ उसो गरेको छ चाहिँ आउँछ, तर अलि इन डिटेलमा आउनुपर्ने हो नि, जस्तो यस्तो यस्तो एनालाइटिकल कुराहरू चाहिँ त्यो कमै छ क्या।
अथवा विज्ञप्ति निकाल्यो
अनि अर्को चाहिँ राइट टु इन्फर्मेसनको कुरा चाहिँ धेरै आउँछ, त्यो चाहिँ एज अ पत्रकारले पनि लेख्नुहुन्छ, अनि तर यसलाई पनि अझ अझ बृहत भएको छैन जस्तो लाग्छ क्या। पत्रकार सुरक्षाको कुरा त एकदम धेरै कमै, न्यून न्यून छ भनौँ न। अनि पोलिसीहरूको पनि त्यही अक्कल झुक्कल आउने हो होइन। अनि जस्तो फेडरल लेभलको कुराहरू छ भने चाहिँ धेरै आउने, लोकल लेभलको कुरा त आउँदै नआउने क्या।
धेरै आउने।
उही महासङ्घले चाहिँ विज्ञप्ति निकाल्छ जहाँ जहाँको जुन जुन जिल्लाको हो, त्यसपछि त्यो इस्यु कहाँ पुग्यो के पुग्यो भनेर नै गरेको पनि देखिँदैन। अनि आइहाल्यो भने पनि फेरि अननेम क्या, बाइलाइनमा नाम राखेको हुँदैन क्या, त्यो के भन्छ एज अ कभर अप गरे जस्तो मात्र क्या, कभर गरिदिउँ न त भनेर गरेको मात्र जस्तो पनि देखिन्छ क्या। अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ मिडियाको क्षेत्रको ठ्याक्कै यसको चाहिँ समय सन्दर्भ अनुसारको चाहिँ रिसर्च चाहिँ अलिक कमै कमै हुन थालेको हो कि जस्तो पनि लाग्छ। अहिलेको चाहिँ ठ्याक्क के छ भने वर्कसपहरू अर्गनाइज गर्ने एज अ के भन्छ बिटवाइज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ छ। एज अ मिडिया अर्गनाइजेसन चाहिँ रिसर्चर हिसाबले रिसर्च रिपोर्टहरू चाहिँ अलिक कमै निक्लेको हो कि जस्तो लाग्छ। पहिला गरिरहेको रिसर्चहरू पनि त्यो अहिले कन्टिन्यू भएको छैन। जस्तो तपाईँले मार्टिन चौधरीको भन्नुभयो, त्यो पनि हामीले अहिले चाहिँ पछिल्लो समय चाहिँ पाएको छैन। जस्तो फ्रिडम फोरमले गर्थ्यो होइन, त्यस्तै गरी मिडिया एक्सनले पनि गर्थ्यो। यी अर्गनाइजेसनहरूको पनि रिपोर्टहरू त एकदम राम्रो थियो। जस्तो सञ्चारिका समूहले गर्ने एउटा एकदम वुमेन सेक्टरमा हेर्ने हो भने एकदम राम्रो देखिन्थ्यो। कुनै रिसर्चको फाइन्डिङहरू, युनिभर्सिटीले गरेका फाइन्डिङहरू पनि राम्रो राम्रो आउँछन्। ती कुराहरूलाई पनि हामीले चाहिँ न्युजमा चाहिँ दिन सक्यो भने अझ धेरै मासमा पुग्न सक्छ। त्यसको बेसमा टेकेर चाहिँ जान सक्यो भने चाहिँ लिट्रेसी रेट पनि बढाउन सकिन्छ कि भन्ने कुराहरू पनि छन् नि। त्यो चाहिँ अलिकति के भन्छ कोलाबोरेसन होस् जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दा बायसनेस छ क्या हामीसँग एउटा, अनि त्यसले गर्न ठ्याक्कै दिँदैन क्या, अनि त्यो पनि भएको हो कि जस्तो नि लाग्छ मलाई चाहिँ।
कस्तो बायस?
जस्तो कुनै अर्गनाइजेसन छ भने त्यो अर्गनाइजेसनले गरेको रिसर्च नै के हाल्नु र भन्ने पनि छ क्या जर्नलिस्टहरूलाई, त्यो पनि देखिन्छ क्या। अनि कुनै चाहिँ अब उहाँहरूलाई चाहिँ मन नपरेको कुराहरू चाहिँ नराख्ने पनि छ क्या। मन परे नि नपरे नि न्युज त न्युज हो नि त, इन्फर्मेसन त इन्फर्मेसन हो, रिपोर्ट त रिपोर्ट हो होइन। कुनै अर्गनाइजेसन, कुनै युनिभर्सिटी, कुनै स्कलरले गरेको काम त कामै हो नि त। त्यो चाहिँ अलिकति कमै पाउँछ क्या हाम्रो चाहिँ। अझ के भनौँ, जर्नलिस्टमा त अझ युनियन, प्रेस चौतारी दुनियाँ छ नि त। अनि त्यो कुराले पनि कुन चाहिँ रिसर्चर कहाँनिर केमा जोडिएको छ भनेर हेर्ने चाहिँ अलिक कम गर्नुपर्छ जस्तो लाग्छ। स्कलरलाई स्कलरको रूपमा, रिसर्चरलाई रिसर्चरको रूपमा चाहिँ, अनि जस्तो युनिभर्सिटीको प्रोफेसरलाई प्रोफेसरको रूपमा चाहिँ हेर्नुपर्छ। अनि ती उनीहरूले पनि आफ्नो रोल चाहिँ त्यही अनुसारको चाहिँ प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। न्युज रुमहरूले चाहिँ इन्टर्नसिप गर्ने चाहिँ ओपन इन्भाइरोमेन्ट बनाइदिनुपर्छ जस्तो लाग्छ क्या। मलाई लास्ट टाइम मात्र लागेको चाहिँ एउटा चाहिँ अलिकति नराम्रो पक्ष नै भनौँ, हाम्रो गभर्मेन्टको मिडिया जति पनि छ, एनटिभी, गोर्खापत्र, रासस यिनीहरू छन्, तिनीहरूमा चाहिँ कमसेकम युनिभर्सिटीको मास्टर लेभलको स्टुडेन्टहरूलाई चाहिँ जानलाई चाहिँ ओपन इन्भाइरोमेन्ट बनाइदिनुपर्छ क्या इन्टर्नसिपको लागि। अनि लास्ट टाइमको चाहिँ एउटा साथी मेरो चाहिँ इन्टर्नसिप गर्छु भन्ने भयो क्या, उसलाई चाहिँ जसरी पनि गभर्मेन्टमा गर्नुपर्ने थियो। अनि उसले चाहिँ कसरी गर्न सकिन्छ भनेर बुझ्दाखेरि चाहिँ उसको भिनाजु चाहिँ रेडियो नेपालमा, अनि रेडियो नेपालमा भएपछि उसले भिनाजुलाई सोधे मलाई एनटिभीमा चाहिँ गर्नु छ भनेर। एनटिभीमा गर्नको लागि, इन्टर्नसिप गर्नको लागि त पैसा लाग्ने रहेछ क्या, त्यो थाहा थिएन क्या। उसले 3 महिना इन्टर्नसिप गर्दाखेरिको 5000 तिरेर 3 महिना इन्टर्नसिप गरेर अनि बाहिर निक्लियो क्या। भनेको मतलब तपाईँले इन्टर्नसिप गर्दै गर्नुहुन्छ, कुनै सिक्न जान्छ भने तपाईँ आफैले पैसा दिने होइन, तिर्नुपर्ने इन्भाइरोमेन्ट छ क्या हाम्रो गभर्मेन्ट मिडियाले ओपन गरिदिएको छैन क्या। त्यस्तै अब निजी मिडियामा पनि अलिकति इन्टर्नसिपको एक्सेस चाहिँ बढाइदिनुपर्छ जस्तो लाग्छ क्या। त्यो हुँदा चाहिँ जति पनि जर्नलिस्ट छन् उनीहरूले चाहिँ अब त्यहाँनिर सिक्ने मौका पाउँछन्, न्युज रुमलाई चाहिँ बुझ्ने मौका पाउँछन् नि त। त्यो चाहिँ अलिक कम हुँदै पनि गएको जस्तो लाग्छ क्या। पहिला सरहरूको पालामा मलाई अफिसमा सरहरूले भन्नुहुन्छ हामी चाहिँ इन्टर्नसिपबाटै गर्दै गर्दै गएको हो, खाजा पनि दिँदैन थियो भनेर भन्नुहुन्थ्यो क्या। अनि अहिले चाहिँ अब त्यो ठ्याक्क बन्द भएको जस्तो लाग्छ। इन्टर्नसिप गर्नुपर्छ त्यो कोर्सलाई एज अ युनिभर्सिटी कोलाबोरेसन गरे पनि हुन्छ नि त कतिपय मिडिया हाउसहरूलाई त, मेरो स्टुडेन्टहरू छ इन्टर्नसिप देऊ भनेर, अनि त्यो चाहिँ ठ्याक्कै कम पाटो लाग्छ। अनि न्युज रुमलाई चाहिँ नबुझ्दा अनि आफ्नो के छ भनेर चाहिँ नबुझ्दाखेरि जर्नलिस्ट बन्नलाई मोह पनि कम भएको जस्तो लाग्छ क्या। त्यो चाहिँ अलिकति गराइदिनुपर्छ जस्तो लाग्छ।